गर्नुपर्छ त, बिहे भन्ने कुरा गर्नुपर्छ। टाइममा गरेर छिटो छिटो छोराछोरी पाएको राम्रो, पछि बुढेसकालमा उयो हुनुभन्दा, होइन? अनि साथीहरू, मैले त एड त गर्दैनन् ठुलो पल्टेर के। मायालु मायालु। लाइभमा त्यहाँ गेस्टमा मान्छे भएपछि एड गर्न मिल्दैन कि, त्यही हो कारणले मैले एड गर्न मिलेन। हाम्रो नेपालमा के भइरहेछ, के भइरहेछ है? अब नेपालमा भएको नभएको भइरहेछ, के भन्नु र कसलाई के भन्नु, होइन त? अब यस्तै भइरहेछ। आजको न्युजले धेरै नेपालीहरूको मन रुएको छ। आजको न्युजले चाहिँ धेरै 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 नेपालीहरूको चाहिँ मन रुएको छ। नेपालमा आँसु थपिएको छ। ज्यान गुमाउनेहरूप्रति सबैजनालाई हार्दिक श्रद्धाञ्जली भनिदिनु होला। के गर्नु, नसोचेको नसोचेको घटना हुन्छ। आजको बाढी पहिरोले नेपालभर पीडा र आँसु थपिएको छ। त्यही विषयमा यति धेरै टेन्सन पनि भइरहेछ। कति मान्छेहरू बेपत्ता, अझै अझै कति आफन्त आफ्नो मान्छेहरू बेपत्ता छन्। ज्यान गुमाउनेहरूप्रति अब हार्दिक श्रद्धाञ्जली। परिवारमा गहिरो शोकहरू डुबेको होला। कतिको के कहाँ को कता कहाँ होला, के होला, के खाँदै होला, कहाँ छन् होला। घाइतेहरूको चाहिँ स्वस्थ लाभको कामना, होइन? अनि अब बाढी पहिरोले आजको जुन रसुवादेखि उयो भएको बाढी पहिरोमा चाहिँ जो प्रहरी प्रशासन कार्यालयको मान्छेहरूले चाहिँ खटिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै राम्रो होस्, भगवान्ले रक्षा गरून्। अब हामी यहाँ काठमाडौँमा छौँ, हामी त अब बाढी पहिरो कत्रो आयो के आयो भनेर खोला जानलाई पनि त यहाँदेखि त धेरै टाढो जानु पर्यो, होइन? नजिक छैन। बोल्नुहोस् न, मसित बोलिरहेको छु। अनि हामी नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू हामी चाहिँ एक भएर जुट्नुपर्छ, किनभने हाम्रो देश के भइरहेछ, के भइरहेछ हाम्रो देशमा, के भइरहेछ? घरि बाढी पहिरो आउने, घरि के हुने, घरि के हुने, घरि के हुने। अब कहाँ जाने हो हामी? कहाँ जानु अब? विदेश जानु? कहाँ गएर बस्नु? मान्छेले त बेलैमा अब बुद्धि पुऱ्याएर मान्छेहरू विदेशकै आइडी बोकेर विदेशमै सेटल हुने मान्छेहरू पनि छ। हामी नेपाली, हामी जनताहरू कहाँ जानु? हामी गरिब पीडितहरू चाहिँ। म केटिएमतिरै छु। सोल्टिनी हजुर, सोल्टी सोल्टी कहाँ हराउनु भयो भयो? त्यही हो, सबैजनाले अब आजको बाढी पहिरोको नेपालभर पीडा र आँसुले थपिएको छ, होइन? ज्यान गुमाउनेहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिनु होला। टेन्सन भइरहेछ सबैजना, आफ्नै दाजुभाइ दिदीबहिनीहरू कति गुमाइयो होला, कति के भयो होला, होइन? कस्तो कस्तो अवस्थादेखि कहाँ कहाँ पुग्यो होला। एक्कासी पानी पनि परेको थिएन, यो बाढी पहिरो एक्कासी आएको हो क्या, त्यसैले धेरै क्षतिहरू पनि पुगेको छ, होइन? नेपालमा यस्तै भइरहेछ। स्याड स्याड न्युज मात्रै सुन्नुपर्छ नेपालमा बसिसकेपछि। के गर्नु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। कसरी अगाडि बढ्नु, के गर्नु? केटिएम म बस्ने त कपनतिर हो, बौद्ध कपनतिर बस्छु, ए नजिकै बस्छु। मेरो देश डुब्न लाग्यो, आएर बचाइदेऊ। डल्लो हजुरको नन्द हो त, झापातिर आउनु न। नन्द भन्दा पनि पहिले उसको दाइसँग मेरो लभ पऱ्यो हो, दाइसँग ब्रेकअप भइसक्यो र पनि उसले चाहिँ मलाई भाउजू नै भनिरहन्छ क्या। हेलो बहिनी, हेलो दिदी, के छ खबर? सन्चै हुनुहुन्छ दिदी? ठिक छु, तपाईँहरूलाई के छ?
Hello sis, hello hello. Lines भन्ने मोडमै छुइनँ हौ म त, तपाईँहरूसँग यसो भिडियोको मात्र हो क्या, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर। लाइन्स लाइन्स राम्री नाना, मलाई जे भने नि हजुरको भ्लग मनपर्छ। म पनि कपन मिलनचोकतिर हो गुनु, कपन कुन ठाउँमा हो नि अरे? नजिकै हुनुहुँदो रहेछ त। एउटा मिठो सङ गाइदिनु अरे। सङ गाउनै आउँदैन मलाई, मलाई त्यस्तो सङहरू गाउनु आउँदैन कि। तस्बिर हेर न, यहाँ कसको तस्बिर छ मेरो फोनमा। सेट डिलिट पो हानेको थिएँ त।